कान्छीले पुरानो घरबेटीलाई जेल त पठाइन्, तर ती घरबेटीले भने पुलिसको टर्चर सहन नसकेपछि सारा कुरा बताए। सागरलाई मारेको नभएर अपहरण मात्र गरेको भन्ने कुरा खुलासा भयो। कान्छीले भने उता सेतो कपडा लगाइसकेकी छिन् र आफ्नो घरमा बेहोसीको अवस्थामा ढलिरहेको देखेपछि परिवारले माइती घरसम्म पुर्याएका छन्। तर सागर भने कसैको कब्जामा रहेको र अपहरण गरेर राखिएको कुरा खुलासा भने भयो। त्यो जुन झुटो खबरहरू सुनाइएको थियो त्यो सबै त्यही घरबेटीले बनाएको कहानी मात्र रहेछ। जब सागरलाई सही सलामत उद्धार गरिन्छ, कान्छीको जिन्दगी खुसीमय रहिरहेको देख्न सकिन्छ र सागर त्यहाँबाट पुलिसहरूले रेस्क्यु गरेर निकाल्छन् ल लिएर आउँछन् र हस्पिटलमा उपचार गर्छन् र कान्छीलाई खबर गर्छन्। कान्छीको सीमा खुसीको सीमा नै रहँदैन। कान्छी यति खुसी हुन्छन्, सायदै त्यो कान्छीलाई मात्र होइन, हामी सारा कान्छी सिरियल हेर्ने सम्पूर्ण दर्शक नै खुसी भएका छौँ। हो दर्शकवृन्द, अब कान्छी र सागरको जिन्दगीमाथि कहिले कसैले खेलबाड नगरोस्। कान्छीको परिवार पनि एकदमै खुसी छ। साँच्चीकै भन्ने हो भने सागर र कान्छीको प्रेम सम्बन्ध यस्तो थियो कि सायदै त्यो कसैको पनि हुँदैन होला। त्यति धेरै माया गर्ने जोडीलाई छुटाउन खोज्ने ती पापी घरबेटीलाई जे गरे ठिक गरे। अब यिनीहरूलाई भने त्यत्तिकै छोड्नु हुँदैन र कान्छीले जे गरिन् ठिक गरिन्। जसरी उसलाई समाएर पुलिसको जिम्मा लगाइन्, सबैभन्दा ठुलो काम त्यहाँबाट नै सुरुवात भएको थियो र सागर जीवित भएको कुराले हामी सबै खुसी छौँ। अनि तपाईँहरू नि, तपाईँहरूलाई के कस्तो लाग्छ हामीले बनाएको रिभ्यू तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।